लगाएछ हेर न, अब तलतिरको ढुङ्गा हो फालेर भ्याइयो। ठुल्ठुला ढुङ्गा गुल्टाउने भनेर। तल कोही नबसमा। गयो गयो ए गयो ए गयो। ए यता पहिरो नै खस्यो। ए ल गाइस, भर हाम्रो कमरेडले युद्धमा झन्डै जाँदा जाँदै ज्यान गुमाइसकेको यार। हेर मा यहाँ मारिदिएको मान्छे भए पुगेको। यस्तो हुन्छ क्या हाम्रो त। दुश्मनहरूले ढुङ्गा गुल्टाइरहेको गुल्टाइ भने नि तँलाई यो पनि ढुङ्गाको उसो अलि पर्छ हानेर हेर्दै हेरेन साला।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another daily vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। भर्खर भर्खर उठेको हो नि। उसमा चाहिँ
खोलामा कहाँ
लगाइसकेँ मुख हल्का अब शीतल शीतल हुँदै जान्छ, त्यसपछि दुखाउन कम हुन्छ भन्ने आश छ। यहाँ फेरि बिरालो खेलिरहेको
हरि त म
को आयो? भाँडिदिन्छु नक्सक।
बाख्रा त्यहाँ ओलोकै फाले दाइलाई हो क्या दाइलाई
कोदाई कोदाई
ए भाइ
आउन्न त्यो, आउन्न।
यो बाख्राले कस्तो खान्छ, उँटेले खान्छ साथै।
बाबे
खानु नि त कोरममै
खाऊ खाऊ
अगाइस
आऊ।
म उमा जाने ल।
खोला जाने। ओ my God. ए हे लगाइस लगाइस भन्छ अहिले लगाइस। औ हिँडेको खाना साना खाए सेफ्टीको साथ हिँडेको काममा मारेर देखाएको छ। लगाइस हाम्रो खाना खाने टाइम भयो क्या।
त्यहाँ न काम
माछा
सर्प छ क्या यहाँ।
ना घोग्रा
हेर त, हेर त, माछा पुरै बाहिर निस्केको।
जानु गएर हात हाल्यो ठुट
हेर नि त्यहाँ कति ठुलो ठुलो छ यहाँ त माछा।
जान घाँगरा गएर हात हाल त एउटा
हेर यत्रो यत्रो आएको त्यहाँ
जागे एउटा बाबुको छोरा हो भने त्यहाँ गएर हात हाल नत्र नहाल।
माछा चाहिँ बाहिर।
डरायो माछा र डर थियो र यता कान्छीमा लान नि सानो माछा हो त्यसो
हेर त्यहाँ कति ठुलो कान्छी माछा गर्ने कति ठुल्ठुला रहेछ क्या।
हो र। अनि के गर्ने गरेर एकचोटि के गरेर आउने अरे आज?
ए के भने मैले बाख्रा आउनु भनेको
कहाँ कहाँ टोकेछ यार, काम चाहिँ भइरहेछ हाम्रो।
के टोक्यो
किन तिमी यति सेक्सी भएको
ढुङ्गा यहाँ अझै थियो होला कि बुढा।
छ नि ढुङ्गा त काँचो ट्र्याक्टर दुःख पाइन्छ।
हेर बाटो
गर्छस् घ्याउ लाग्यो भन्दै।
बाई बङ्खे घोडा जान हरायो।
ए आज ट्र्याक्टर पनि छैन, हिँड्दै जानु पऱ्यो। पेलाइकिन हस्
अहिले काम।
काम कति दिन होला आज? 10 बजीसम्म, 10 बजीसम्म फिनिस है। त्यहाँभन्दा उता एकछिन आराम गर्ने मोटाउने।
बाटो छिराइदियो भने 10 वर्षसम्म छिराइदियो भने।
लगाइस घर खाना खान आइयो। यहाँ खाना खान लाएर यहाँ दुईवटा मानव बाबुहरू कराउँदै उस गर्नुहुन्छ। त्यहाँ त आफूले एक गाँस पनि नखाएर ल खाना दियो। यी यहाँ अब खानुहुन्न ठुला भएर आएर खा त्यहाँ।
ल खायो नानीले, आमा हो मातेको यो आमा। म जे खायो त्यही त दिएको के रे यार, खान्न यार त्यही पनि। ठुलो भएको तँलाई चाहियो अब दुध घिउ चाहियो तँलाई, तँलाई गोरु। हामी कुकुरले त यस्तो खानु पर्यो। गाइस हामी चाहिँ खानासाना खाएर फेरि आइसक्यो हाम्रो काममा खोलातिर। धेरै होइन, 5-6 दिनको काम हो। त्यसपछि त म त छोप्दैन अरू एउटा काम, तैँले छोप्छस् टेन्डर?
छोप्दैन। मैले 30 निकाल्ने नि कति हजार हुन्छ?
हैया अन्त 25।
25-25 हजार हुन्छ। त्यति निकालेपछि हुन्छ कि असार खर्च मलाई चल्छ कि।
त्यत्रो महँगो भयो तेरो खर्च आजभोलि, 35-25 25 हजार खर्च गर्छ।
होइन, यताउता क्या अहिले महँगाइ बढेछ नि त, महँगाइ।
के होइन, स्पष्ट पार्न पऱ्यो क्या यहाँ सुन्नुहोस् के। त्यहाँ गएर कस्तो आएर मैले ढुङ्गाहरू निकालेको थिएँ त्यहाँ, म देखाउँछु गएर। I will show you later. देखते रहना, सावधान रहिए, सतर्क रहिए और देखते रहिए मेरा ब्लॉग। ऐसे मारा तो चुटिया लोग को भी दिखाता हूँ मैं ब्लॉग में। तू भी हिंदी में बात करना, हिंदी में बात करना।
मुझे नहीं आता है
तू भी मुझको गाली देना भोसरी वाले।
हिंदी, मुझको नहीं आता है।
हिंदी मुझको नहीं आता है। हाँ, टाइम पास हो रहा है, हिंदी नहीं आता है, टाइम पास हो रहा है। बोल्न बोल हिंदी।
होइन,
What's your name?
Hindi नआउने।
हिन्दीमा भन्न। मेरा नाम विक्रम थापा मगर हे।
यो यहाँको यहाँ नेपालीले बोल्ने भाषा।
हाम्रो टोनै छुट्टै हुन्छ नेपालीहरू, इन्डियनहरू नेपाली बोल्दा अर्को सुनिन्छ नि, त्यस्तै हो क्या। हाम्रो टोनै त्यो अब बोल्ने बानी यही परिरह, अनि अर्को भाषा बोल्दा टोन त्यस्तो हुन्न कि। अन्डरस्ट्यान्ड? या त्यो सी you later. होइन पराएको खसेको आम कमरेड आम। ल साथी हामी चाहिँ ढुङ्गा गुल्टाउन लागि यहाँ चाहिँ लट्स अफ ढुङ्गा रहेछ। मैले अहिले अनुसन्धान लगाएको, त्यो भएर अब यहाँदेखि गुल्टाउने 5-6 ट्र्याक्टर होला भन्ने अनुमान गरिरह। हाम्रो विक्रम कमरेड सर छिटो आम आम। अब हुन्छ रामढुलाई यहाँ कसरी गुल्टाइन्छ ढुङ्गा कमल सरले देखाउनुहुन्छ, म हेराउँछु। ए कमल सरले गुल्टाउनुहुन्छ, म देखाउँछु। छिटो आम कमरेड, कहाँ हेरी तलदेखि गुल्टाउने होला नि।
यसलाई म एउटा उदाहरण गरिदिनु।
त्यो यहाँ आएर उद्घाटन गराउने के अरे अब माथि
यहाँ अघि रहन्छु,
ल पुरै सोरल्दै जान्छ कसममा छर्ने।
यहाँ रहेछ एउटा।
म अलि माथि जान्छु कमरेड, मलाई बाटो छोडिदिनु पर्यो, दुश्मनहरूले गोली अट्याक गर्यो मलाई। मलाई एउटा गोली छातीमा लाग्यो, एउटा गोली मुट्ने घाँटीमा लाग्यो। कमरेडहरू सबै आफ्नो जग्गा आयो। ल गुल्टाइदियो कमरेड। है सिधै तल है, कहाँ एरा गुल्टा फेरि सबै सोरल्दै झर्ला।
ए मेरो जिन्दगी।
यो माथि आइएर
यहीँबाट कमरेडलाई ढुङ्गाले चिरेको अवस्था फुट्यो।
अघि गुल्टान के अब त यो त भर्खरै हो, 5 सेकेन्डमा त्यसले 5 सेकेन्ड त्यति गोली हाल्नु न। कमल चाहिँ टोलतिर जानु ओह्रालो छ, ढुङ्गा पुरै छ पनि माथिरै छ पनि ढुङ्गा रहेछ।
मेरो अनुमान गलत निक्लियो, कमरेडहरूले मलाई गलत बनाउँदै। कमरेड कमरेड नभनौँ, अब लाल सलाम गरेर कामतिर लागौँ है त।
केही छैन, यहाँ पनि माटो जान्छ।
अनि हाम्रो अनुपम हराखेरि ओरेरतिर हामी यता माथितिर आएर। कमरेड कस्तो भयो तपाईँको यात्रा?
छैन ढुङ्गा त यहाँ खासै धेरै त।
तल आएर गुल्टा आउने हो कि साला, पहिरो नि गएको रहेछ कि यहाँ। खतम कमरेड। अबुई कमरेड मलाई नै लगाइस भर हाम्रो कमरेडले युद्धमा झन्डै जाँदा जाँदै ज्यान गुमाइसकेको यार।
जायो र घरमा
हेर मा यहाँ मारिदिएको अझ भए पुगेको। त्यही भएर मैले सावधानी बरक्नु भन्छु के भन्ने आफू यहीँ आयो फेरि। त्यही भएर म यता एक छेउमा बसेर हेर्छु। हाम्रो कमरेड कमलले काम गरेको हेरौँ पहिला। म चाहिँ यो कमरेड कमरेड भनेर माओवादीलाई बढावा दिएको होइन, यसो फनको लागि भनेको। कमरेडको चाक पनि एकदम रसिलो सेक्सी छ।
ठिक छ यो ढुङ्गा।
अब ठाउँमै गएको र टिप्दै हाल्दै जानु
त्यही हो, उहाँ चाहिँ उस गर्नु परेन, ठाउँमै गयो टिप्दै हाल्दै होइन। विक्रमको चाहिँ त्यो देखाउन पाएन, हरिबै भएको थियो यार। विक्रम त त गइस भन्थ्यो क्या आधा पर। यो नि जान्छ क्या बिरेर आइज, यो पनि जान्छ। यो त पुरै उसो हो क्या, ढुङ्गै हो। के आइज त्यो त मासाला।
त्यो बिग्रन सबै देखाउनु पर्ने
अघि मा देखाउने ठुलो कालबाट पछि हो नि त, दुश्मनले त मुत्ने घाँटीमा गोली हानिदियो भयो। सोरल्टै झरेको कि यत्रो
कसरी यता पनि हुन पर्ने ढुङ्गा।
छैन। उता माथि पराखाटै खसेको कि यो पुरै पहिला खुवाङको ढुङ्गाहरू पनि हो। त पनि राम्रोसित है विक्रम कमल सर, हाम्रो झन् क्याप्टेनै तपाईँ यो कमल, तपाईँ चाहिँ जानु फेरि यहीँ यहाँ के उता कि पाततिर जा, पाततिर पनि नजा, उता पनि खत्रै छ।
म उता
यहाँ त हेर्ने हो क्या, पालै पालो गुल्टामला कमल थाहा पनि मजा आउँछ तँ जाला। सेफ्टी चाहिँ फस्यो केटा, त्यसरी नै भइरह ढुङ्गा चाहिँ तलतिर गइरह ठाउँमै। त्यही भएर टेक्टरमा टिप्दै हालेको भने आजै 25 ट्र्याक्टर पुऱ्याइन्छ अन्य कुरो हो।
झन् एउटा मान्छेलाई सँगसँगै लग्यो नि।
ए पिरेको त लौ लौ गइयो यहाँ झुन्डिन्छ
कहाँ झुन्डिन्छ
फेरि यो नि जान्छ ए कस्तो भनेको नटेरेको यसले यार। त्यो तैँले उस गरेको नि यो नि ढुङ्गाकै डाँडा हो टेकेको।
बढी जिस्किँदैछ।
त्यो कमल कहिले छोएको आउनु लाग्यो। सेफ्टी फर्स्ट है गएको मस्त ठाउँमा गएको ढुङ्गा त टिप्दै हाल्दै हामी।
यो पातलो ढुङ्गा भए त होला कि रहेन, त्यो पल्लो गएको
ल है ल कमरेड, ल डर लाग्यो भनौँ है म आउँछु। ए यस्तो हुन्छ है हाम्रो त दुश्मनहरूले ढुङ्गा गुल्टाइरहेको गुल्टाइ भने नि तँलाई यो पनि ढुङ्गाको उसो अलिक पर्दा हानेर हेर्दै हेरेन साला।
साइडमा बस्नु।
म बरु यहाँ हेर्ने ठाउँमा छु यार, तल गयो नि यसले हराउँछ। तँलाई स्वाट्टै टाने लगायो भने को ह मेरो मुत्ने घाँटी जस्तो। कमल सर अलि ध्यान दिएर है,
ढुङ्गा चाहिँ मस्तै रहेछ है।
नामले लिएर कमल घाँटिया बाँधेर उस गर्नु पर्ने के अरे माथि बुट्टा बाँधिदिएर ढुङ्गा गुल्ट्यो नि टुङटुङ्ग झुन्डिने हो क्या। तल जाला भनेको त माथि आयो पुरा। ल भगवान् मलाई त अर्जुनले यस्तो गर्यो मार। ल मस्त छ ढुङ्गा चाहिँ गइरहेको थियो।
खतरा भयो क्या यहाँ त।
ओए तैँले चाहिँ यताउता साट्न नछोरे,
ढुङ्गा त त्यो रहेछ तर खतरा भयो क्या।
खतरा त त्यस्तो छैन, उभिने मान्छेलाई हेर्ने मान्छेलाई खतरा हो, ढुङ्गा नै गुल्टानलाई त खासै खतरा होइन।
ढुङ्गा माथि बसेर हेरेको मान्छेहरू झन्
त्यो भिडियो मैले कैद गर्नै पाइनँ कि साथीहरू। ए ल यस्तरी भइरहेको काम चाहिँ अब गरिरहेको छौँ यसरी नै।
लगाएछ हेर अब तलतिरको ढुङ्गा हो फालेर भ्याइयो। ठुल्ठुला ढुङ्गा गुल्टाउने भनेर। तल कोही नबसमा हात ल हात, कमान कमान।
ल ल ल ल छिटो ढोका हातेर उचाल यति अराउ है।
ल गुल्टाइदियो, कमान। कता गयो अनि देख्न पनि पाइएन तिमी, जानलाई तलै गयो।
यहाँ बनाएको
त्यहाँ मान्छे पऱ्यो भने यो हो कि गुल्टाउनु पर्ने खासमा। ल अब यति यहाँ गुल्टाइन्छ धन्य त्यो बेला आएर खसेछ र अहिले हामीलाई बेच्न काम लाग्यो।
वाह त्यहाँ खालीदार भयो।
ए ए ए ल ठुलै ठुलै छ है, ठुलै माछा छ है गाइजहरू।
सानै हुन्छ।
ए ए ए जाला त गयो गयो गयो। ल ल ए
त्यही मेरो अर्को
ए अझै ठुलो ल्यायो यो पनि त्यही भएर अर्किन्छ होला के गरे के नि खोजी कि होस् तैँले।
त्यहाँनिर खोजेको तैँले हाँ तँलाई त्यहाँ तुमी गएको।
ल यसले चाहिँ लग्ला जस्तो है, यसले बिरिवंशै मचाउँछ अब। ल बिर्सेरन्डी
अढाई चिम्बु खुट्टा जाला।
ए मेरो खुट्टा कहाँ जाने र कहाँबाट चुरे मारे। ल ल ल
हातले ल
ल ल ल
हो।
गयो गयो ए गयो ए गयो।
ल पहिला
ए यता पहिरो नै खस्यो। ए ए खुब मजा। ल हात र खुट्टा हानेर आफ्नै खुट्टा हान्छ।
मान्छे झन् कला हो
मेरो बाबुको डर हुवा।
कला हो
कमन सबल्ला।
कला हो।
ल यही गरे अब भ्याइन्छ यहाँको ठुलो ढुङ्गा अनि हामीले अब लगाइस आज चाहिँ ढुङ्गा गोल्टाएर गोल्टाएर कारखाना भ्याइयो। अब हिँड्ने घरतिर 4 बजे हिँड्ने आज फेरि भोलि 2000 आजै भन्ने आश छ क्या, पातो बनाइन्छ नत्र त्यस्तै त्यस्तै हुन्छ। केटाहरू अघि पुगिसक्यो चालबाट हिँड्छ तहरू। लगाइस घर आइपुग्यो। आज फेरि यो औँला मर्क्यो, दुखाइरहेको छ, कुम पनि दुखाएको छ, के के दुखाउने अझै। पानी पर्ला त गऱ्यो, लाइन आएन, जिन्दगी के रहेछ जिन्दगी।
ओ के
बिरालोको छुट्टै स्वाग छ यता बागर बिल्ला।
दिलीप त अघि आइनै
भोलि आउँछ भोलि।
बल्ल अब किन हुन्छ र?
अँ कुन चाहिँ किन झोला गरम अब कपडा सपडा चेन्ज गरेर रेस्ट गर्छु म त लास्ट ठगेला। लगायत खानासाना खाएर पनि भ्याइयो। अनि जहिले लाइभ बस्दाखेरि लाइन जान्छ नि गाउँमा पनि मलाई उस लागिसक्यो म पनि। आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँला। Bye bye, good night.